नमस्कार। समकालीन संवादमा हामी विभिन्न क्षेत्रका विषयवस्तुहरू र समय परिस्थिति अनुसारका घटनाक्रमहरूका विषयसँग सम्बन्धित कुराहरू गर्दैछौँ र आज पनि हामीले नेपालमा सुनचाँदी व्यवसायी सङ्घ, सुनचाँदी व्यवसायीहरूका कुरा र विगत एक महिनादेखि आन्दोलनरत सुनचाँदी व्यवसायीहरूको कुराहरू के छ, सरकारले किन मागहरूको सम्बोधन गरिराखेको छैन भन्ने विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। हामीसँग उपस्थित हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका महासचिव किरण भाइ बज्राचार्य। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
तपाईँहरूको आन्दोलन अहिले पछिल्लो समय व्यवसाय नै ताला लगाएर गरिरहनु भएको छ। खासमा तपाईँहरूको आन्दोलन त भ्याट र जुन चाहिँ विलासिता करको बारेमा हो, त्यसले के असर गर्छ र तपाईँको चाहिँ जुन जनताले युज गर्नुपर्ने गरिहाल्नुहुन्छ, तपाईँहरू किन आन्दोलनरत हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। हामी आन्दोलन भएको मुख्य कारण चाहिँ अस्ति भर्खरै हाम्रो नेपाल सरकारले 2082-83 सालको बजेटमा चाहिँ जुन यो विलासिता शुल्क र चाहिँ बहुमूल्य पत्थरमा चाहिँ भ्याट 13% लगाएको छ, त्यसैकै विरोध स्वरूप हो। र उहाँहरूले चाहिँ विलासिता शुल्क कस्तो भन्यो भने देख्ने गरी 2% भन्यो, तर चाहिँ त्यो अप्रत्यक्ष रूपमा यो चाहिँ तहगत रूपमा जस्तै कि हामीले चाहिँ बैङ्कबाट चाहिँ जुन सुन चाहिँ झिकाउँछ उहाँहरूले चाहिँ होलसेलरले दिनुहुन्छ, त्यसमा 2%, त्यसपछि होलसेलरले चाहिँ रिटेलर हाम्रो व्यवसायहरूलाई दिँदा चाहिँ 2% र व्यवसायीले ग्राहकहरूलाई दिँदा 2%, लगभग 6% हुन आयो। अहिले यो सुनको भाउ पनि एकदमै अचाकले बढिरहेको अवस्था छ, झन्डै झन्डै 2 लाखको हाराहारीमा सुनको भाउ छ। त्यो भनेपछि त 6% भनेको 6 ना 12,000 रकम चाहिँ हाम्रो उपभोक्तालाई चाहिँ मार पर्ने भयो। त्यो भनेको धेरै ठुलो रकम हो जस्तो लाग्छ एक तोलामा, त्यो पनि त्यो 5 तोला 6 तोला भयो भने त्यो बढ्दै जाने अवस्था हुनसक्छ।
होइन, सरकारले ट्याक्स उठाएर विकास कार्यमा खर्च गर्छ भन्दाखेरि त तपाईँहरूले विरोध गर्न मिलेन होला नि त।
होइन, यो ट्याक्सको मात्रै कुरा होइन कि यो व्यवसाय र उपभोक्ता दुवैलाई मार पर्ने र नेपाली जनताहरू त्यति आर्थिक रूपमा सक्षम भइ नसकेको र अहिले आर्थिक मन्दी, देशै आर्थिक मन्दी चलिरहेको बेलामा चाहिँ यसरी कर मात्रै थोपारेर चाहिँ कसरी होइन राज्यलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ, हामी चाहिँ बुझ्न सकेका छैनौँ।
होइन, तपाईँले अघि भनेको जस्तै हाम्रो सुन भनेको एउटा गरगहना मात्र नभएर अब रीतिरिवाजका रूपमा पनि प्रयोग गरिन्छ। बिहे गर्दा सुन अनिवार्य रहन्छ। तपाईँले भन्नुभएको र उठाउनु भएको जनताको पक्षबाट गर्नुभएको तपाईँहरूको जुन महासङ्घले काम गरिरहेको छ, नेपालमा कति सुन चाँदी व्यवसायीहरू हुनुहुन्छ र तपाईँसँग रहेका जस्तै छाता सङ्गठनहरू अरू कतिवटा छन्
हाम्रो नेपालभरि चाहिँ होइन सरकारी तथ्याङ्कमै लगभग 23,650 व्यवसायहरू छन् सरकारी तथ्याङ्कमा दर्ता भएका र दर्ता नभएका चाहिँ यहाँ लगभग 1500 2000 व्यवसायहरू अहिले पनि दर्ताको क्रममा रहेको छ भने होइन हाम्रो चाहिँ अब देशैभरि चाहिँ ती व्यवसायहरू मार्फत काम गर्ने कालीगरहरू, मजदुरहरू अनि कर्मचारीहरू लगभग चाहिँ 3 लाख 3.5 लाखको हाराहारीमा छ।
दर्ता भएका सुनचाँदी व्यवसायीहरू? प्रत्यक्ष रूपमा 3 लाखले रोजगारी पाइराखेको ठाउँ।
हजुर, रोजगारी पाइरहेको ठाउँ। अनि त्यो ती अब हाम्रो व्यवसायी कर्मचारीहरू मार्फतको आश्रित परिवारहरू झन्डै चाहिँ 15-16 लाख छन् भनेपछि यो त एकदमै ठुलो सङ्ख्यामा हो होइन। त्यही हुनाले चाहिँ अब यी सबैलाई मर्का पर्नु भनेकै देशकै अर्थतन्त्रमै यसले चाहिँ धक्का पुर्याउने काम हुनसक्छ। त्यही भएर पनि हामीले पनि यो अहिले जुन सरकारले ल्याएको चाहिँ यो भ्याट र विलासिता कर, एउटा सुन भनेको विलासिता शब्दै मिलेन एउटा होइन, यो त विलासिता वस्तु नै होइन कि। तपाईँले भर्खर भनेपछि जन्मदेखि मृत्युसम्मको हरेक बिचमा हाम्रो बिहादेखि लिएर व्रतबन्धदेखि लिएर सबै संस्कारमा सुनै प्रयोग हुन्छ।
तर यस्तो हो नि, खाना लाउन घाँसपास कपास आधारभूत आवश्यकताभन्दा बाहिरका कुराहरू चाहिँ सुन नभए पनि बाँचिन्छ भनेको भएर विलासिता लागेको हो कि?
होइन, त्यस्तो होइन, किनभने अब यहाँ प्रत्येक जनतासँग कसै न कसै न केही रूपमा चाहिँ सुन भएकै हुन्छ र अहिले हामी व्यवसायहरू एक महिना ठप्प हुँदा चाहिँ धेरै जनतालाई मार परिसकेको अवस्था छ।
लगानीको स्रोतको कुरा पनि छ नि, जस्तो तपाईँले भन्नुभएको सुरक्षित लगानी, जस्तो घर जग्गा हुँदाहुँदै अब ब्याङ्कमा मौजात भन्दा सुनलाई राम्रोसँग चाहिँ इन्भेस्टमेन्टको रूपमा पनि लिइराखेको छ।
हजुर, लगानी, हजुर गर्छ।
तपाईँहरूले भनेको कुरा पनि एक हिसाबले ठिक छ। तपाईँहरूको आन्दोलनका मुख्य एजेन्डाहरू?
हाम्रो आन्दोलनको मुख्य एजेन्डा धेरै छैन, 3-4वटा मात्रै छन् होइन। अब मुख्य रूपमा अहिले अस्ति भर्खरै आएको बजेटमा अव्यवहारिक करहरू जस्तै यो विलासिता कर चाहिँ खारेजी हुनुपर्छ भन्ने माग छ। अर्को चाहिँ हाम्रो यो भ्याट 13% यो पनि खारेजी हुनुपर्ने माग छ। र अर्को एउटा मुख्य एजेन्डा भनेको हाम्रो भन्सार दर पनि हो, जुन भारतमा चाहिँ अहिले 6% मात्रै छ र हाम्रो नेपालमा चाहिँ 10% छ, भनेपछि 4%को डिफ्रेन्स छ होइन। त्यो डिफ्रेन्स हुनासाथै लगभग 7-8 हजार चाहिँ नेपालमा चाहिँ होइन भन्दा भारतमा सस्तो, नेपालमा महँगो परेपछि त उताबाट चाहिँ अवैध रूपमा चाहिँ सुनहरू तस्करी भएर आउने सम्भावना छ भने एकछिन।
महँगो पर्यो, नेपाल महँगो पर्यो।
अनि यो हाम्रो जुन अहिले चाहिँ भ्याट र यो विलासिता शुल्क ल्याएपछि त त्यो त झनै ठुलो ग्याप हुने देखियो भनेपछि त अब यहाँको उपभोक्ताहरू
तपाईँले थोरै भन्न खोज्नुभएको कुरा जस्तो भ्याट र करको कुरालाई चाहिँ अहिले तपाईँहरूले खारेजीको कुरा गर्नुभएको छ होइन?
हजुर,
अब यसलाई कसरी गर्ने? अब चाहिँ सरकारले गरेन भन्दाखेरि सुन तस्करको कुरा पनि गर्नुभयो, नेपालमा चाहिँ ठुल्ठुला काण्डहरू पनि आइरहेका छन्।
एकदमै।
अब यसमा चाहिँ व्यवसायी सङ्घले कसरी हेरिराखेको छ? जस्तै 33 किलो सुन, 10 किलो सुन भन्छ, त्यो चाहिँ कसरी आइरहेको छ त?
त्यो चाहिँ अब व्यवसायहरू त मुख्य रूपमा व्यवसाय गर्ने हो, कुनै किसिमको चाहिँ अवैध कारोबारमा लागेको छैन। किनभने व्यवसाय स्वच्छ रूपमा व्यवसाय गर्छ, सिधा सादा रूपमा अब जनताहरूलाई प्रत्यक्ष सम्पर्क गरेर आफ्नो गहनाको कारोबार गर्ने हो। यो जति पनि अब तपाईँले पनि न्युजमा देखिरहेको छ, 30 किलो, 33 किलो, 60 किलोकोमा चाहिँ जति पनि उहाँहरू चाहिँ अभियुक्त व्यक्तिहरू हुनुहुन्छ, व्यवसायसँग कुनै पनि सम्बन्ध छैन। अहिले पनि पक्रेका व्यक्तिहरू उहाँ मार्फत आएका नामहरू हाम्रो व्यवसायहरूको कुनै पनि छैन र व्यवसायहरू त्यस्तो कार्यमा संलग्न पनि छैन। किन सिधा सादा जनताहरू होइन व्यवसाय गरेर खाने पाउने अधिकारमा रहेर काम गर्ने व्यक्तिहरू त्यस्तो तस्करी काण्डमा चाहिँ हामीले चाहिँ देखेका छैनौँ।
त्यही त, तपाईँहरूले गरिराखेको यो आन्दोलनले खारेजी हुने सम्भावना कति छ? हुन्छ?
अब मेरो विचारमा त खारेजी हुनुपर्छ, नभए चाहिँ अब इन्डियामा एउटा के सिस्टम छ भने 3% GST भनेर राखिरहेको छ। अब सेल्स ट्याक्स भनेर, गुड्स सेल्स ट्याक्स भनेर त्यो 3% छ। अब इन्डियामा चाहिँ 3% भएकोले हामीले पनि न्युमिनल रूपमा 0.5 हुन्छ कि 1% हुन्छ कि, त्यो पनि तहगत रूपमा होइन कि प्रत्यक्ष ग्राहकहरूलाई वा चाहिँ उपभोक्ताहरूलाई चाहिँ केही मात्रामा अब न्युमिनल चाहिँ ट्याक्स ल्याए पनि हामी अलिकति सहमतिको बिन्दुमा आउने कि भन्ने चाहिँ हाम्रो सोच छ। सरकारले करै चाह्यो उहाँलाई ट्र्याकिङ सिस्टमै अब व्यवसायलाई लगाउने हो भने चाहिँ एउटा चाहिँ यो हामी न्यूनतम बिन्दुमा झरेर चाहिँ हामी सहमति गर्न तयार छौँ।
तपाईँहरूको तहगत रूपमा छलफल पनि भइराखेको छन् कि आन्दोलनमा मात्रै हुनुहुन्छ?
होइन, अहिले तहगत रूपमा एकदमै छलफल भइरहेको छ। हामीले सांसदज्यूहरू, अर्थमन्त्री, अझ प्रधानमन्त्रीसम्म पनि भेटेर कुरा गरिसकेको अवस्था छ भने उहाँहरूले पनि अब केही सकारात्मक सन्देश
देशको अर्थतन्त्रको ठुलो चलायमान सुनको हिसाबबाट हुन्छ। तपाईँहरू एक वर्षसम्म रोकिँदाखेरि, एक महिनासम्म रोकिँदाखेरि अहिलेको अर्थतन्त्रमा जुन करहरूको असुलीको कुरा र बिक्री व्यवसायको कुराहरू हुन्थ्यो, त्यसले गर्दा असहज चाहिँ बनिसकेको अवस्था छ। तपाईँहरूको आन्दोलन कहिलेसम्म हुन्छ? व्यवसायहरू कहिलेबाट व्यवसाय खोल्न थाल्नुहुन्छ?
अहिले चाहिँ हाम्रो आन्दोलन लगभग चाहिँ एक महिनाभन्दा अलिक बढी नै भइसकेको अवस्था छ। विगत पहिलो चरणमा चाहिँ हामीले 1-2 दिन मात्रै बन्द गरेर होइन बाटामै रहेर उहाँहरूले पनि आश्वासन पनि दियो, ल तपाईँहरूको हामी सम्बोधन गर्छौँ, तपाईँहरू र हामी बिचमा रहेर वार्ता टोली पनि गठन गर्छौँ भनेको थियो। तर त्यो नभइकन चाहिँ दुवै सदनबाट, प्रतिनिधि सभाबाट पनि राष्ट्रिय सभाबाट हाम्रो अर्थमन्त्रीज्यूले एकैचोटि अब बजेट पास गर्दा चाहिँ हामी झस्क्यौँ पनि, केही नै सुधार नभएर जस्ताको तस्तै गरेपछि हामी फेरि चाहिँ आन्दोलनमा आउन बाध्य भयो।
बजेट बनाउने बेलादेखि नै उहाँहरूले कुरा गरिरहनु भएको थियो। तपाईँहरू बजेट भाषणमा सर्लक्क आयो, त्यो सुधारेर आउँछ कि भन्ने कुरा भए आएन र अहिले तपाईँहरू आन्दोलित हुनुहुन्छ। अनि यो काठमाडौँ केन्द्रित हुन्छ कि जिल्ला जिल्लामा छ तपाईँहरूको आन्दोलन चाहिँ?
यो अहिले चाहिँ हामी हिजोसम्म काठमाडौँ केन्द्रित थियो। हिजोसम्म हामी न्यु रोडमा चाहिँ विभिन्न होइन काठमाडौँको विभिन्न ठाउँहरू जुलुस धरना गरेर चाहिँ हाम्रो माइती हाम्रो न्यु रोडको जुद्ध शमशेरमै हामीले चाहिँ कार्यक्रम गऱ्यौँ। तर आज चाहिँ हामीले देशैभरिको, आज र भोलि चाहिँ देशैभरिको व्यवसायहरू बोलाएर चाहिँ बृहत रूपमा हामीले चाहिँ आन्दोलनको तयारी गरेका छौँ। आज मात्रै हाम्रो माइतीघर मण्डलामा अहिले 12 बजे पछाडि 1 बजेदेखि चाहिँ हाम्रो बृहत देशैभरिको व्यवसायहरू, कालीगरहरू, हाम्रो कर्मचारीहरू ल्याएर चाहिँ हामीले एउटा चाहिँ उहाँहरूलाई चाहिँ दबाब पुगोस् भनेर चाहिँ बोलाएका छौँ र त्यसमा चाहिँ अहिले हामीले चाहिँ विभिन्न कार्यक्रमहरूले उहाँहरूलाई एउटा खबरदारी गर्नेछौँ। त्यसबाट पनि भएन भने हाम्रो अर्को चरणको चाहिँ क्रमबद्ध चाहिँ कार्यक्रमहरू आउनेछ।
सरकारले सहमति गर्ने सम्भावना तपाईँहरूले कति दिन पश्चात गर्ला भन्ने सोच्नु भएको छ?
हामीले चाहिँ अब होइन अब यो जुन अब देशैभरि, यो काठमाडौँ मात्रै होइन कि आफ्नो जिल्लामा चाहिँ हामीले महासङ्घहरूको निर्देशनमा चाहिँ देशैभरि कार्यक्रम भइरहेको छ, धरना भइरहेको छ होइन, जुलुसहरू भइरहेको, मोटरसाइकल र्यालीदेखि लिएर चाहिँ रिले अनसनहरू पनि भइरहेको अवस्था छ भने यो घटनाहरू सबै सरकारसँग पुगिरहेको अवस्था छ। त्यही भएर चाहिँ अब हामीले आशा गर्छौँ कि केही दिनमा भनेको 2-4 दिनमै सरकारले चाहिँ हामीलाई वार्तामा बोलाएर एउटा कार्यदल गठन गरेर जुन चाहिँ यो बजेट मार्फत आएको यो चाहिँ अव्यवहारिक कर छ त्यसलाई चाहिँ स्थगनको रूपमा राखेर व्यवसायलाई सुचारू रूपमा सञ्चालन गरोस् र गर्नु भनेर किसिमको निर्देशन आयो भने हामी यो आन्दोलनलाई चाहिँ स्थगित गर्ने पक्षमा छौँ।
जस्तो व्यवसायी सङ्घको कुरा तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरूको छाता सङ्गठनमा जति अहिले व्यवसायीहरू हुनुहुन्छ, अरू चाहिँ सङ्घले के के काम गरिराखेको छ? अहिलेको आन्दोलनमा मात्रै देखिएर फेरि व्यवसायीहरूसँग ढाड सेक्ने काम पनि महासङ्घले गर्छ भन्ने सुनिन्छ नि कता कता।
होइन, अहिले चाहिँ हाम्रो महासङ्घहरू 2-3 वटा भएको पक्कै पनि हो। अहिले हाम्रो सहकार्य भनेको नेपाल रत्न तथा आभूषण महासङ्घ छ, उहाँहरूको पनि देशैभरि सञ्जाल छ। उहाँहरूको हाम्रोभन्दा केही व्यवसाय मात्रामा कम चाहिँ छ, तैपनि चाहिँ उहाँहरूसँग दिगो रूपमा सहकार्य गरेर हामी यसमा अगाडि बढ्यौँ। उहाँ अन्तर्गत पनि विभिन्न सङ्घहरू छ भने हाम्रो अन्तर्गत पनि विभिन्न जिल्ला नगर सङ्घहरू र एसोसिएट सदस्यहरू छन्, ती सबै अहिले चाहिँ यो आन्दोलन सके पश्चात पनि हामी कार्यगत एकता जाने, सकेसम्म दुवै सङ्घ एकै भएर चाहिँ मर्ज भएर एउटै चाहिँ महासङ्घ बनाउने चाहिँ हामीले गृह कार्य चाहिँ सुरु भएको छ।
तपाईँ महासचिव भएको कति समय भयो? तपाईँहरूको व्यवस्था कसरी परिवर्तन हुन्छ, त्यहाँको नेतृत्व कसरी चुज हुन्छ र के के काम गरिरहनु भएको छ?
म चाहिँ लगभग यो महासचिव भएको चाहिँ हाम्रो लगभग एक वर्ष मात्रै भयो। अस्ति भर्खरै सम्पन्न चुनावबाट चाहिँ अत्यधिक बहुमतसहित हाम्रो चुनावमा विजय भएर चाहिँ म महासङ्घमा महासचिव भएर आएको छु। महासचिव भएदेखि नै हामी विभिन्न चुनौतीहरू आयो। अस्ति भर्खरै भन्सार दर चाहिँ 20% थियो, इन्डियामा चाहिँ जबकि 6% मात्र थिएको अवस्थामा हामीले कूटनीतिक प्रयास होइन, वार्ताहरू उहाँलाई दबाब दिएर चाहिँ लगभग 5 महिनापछि मात्रै यो जुन भन्सार दरलाई चाहिँ घटाएर 10% गर्न सफल भयो त्यो बेला। र अहिले फेरि पनि बजेटमा यस्तो अब अव्यवहारिक करहरू आएछ, त्यसलाई पनि हामी अब हजुर
यस्तो छ, व्यवसायीहरू मात्रै पनि हुँदैनन्। अलिकति यसमा तपाईँले अघि भने जस्तो एक खालको लबिङ नगरिकन व्यवसायी महासङ्घ र पार्टीको जुन बजेट बन्ने बेलामा सम्भवतः यो कर आएको छैन, त्यहाँ पनि पार्टीका प्रतिनिधिहरू नै तपाईँहरूको व्यवसायी सङ्घमा पनि छन् कि त्यसले पनि प्रभाव पारिरहेको छ कि तपाईँहरू सङ्गठित हुनुहुन्न कि भन्ने पनि देखिन्छ नि, होइन र?
हजुर होइन, त्यस्तो छैन। किनभने उहाँहरू कुनै पार्टीसँग आस्थावान हुने व्यक्तिहरू हुनु त्यो स्वाभाविकै हो। किनभने नेतृत्वमा वर्ग वर्ग भएपछि आफ्नो जिल्ला नगर सङ्घहरूमा चाहिँ आफ्नो पार्टीमा गएर कार्य गर्नु उहाँहरूको अधिकारको कुरा पनि हो। त्यसले चाहिँ अब हाम्रो व्यवसाय सङ्घले चाहिँ पार्टीकै छाप लिएर चाहिँ हामी आउन चाहिँ हामी त्यो अलाउड गर्दैनौँ होइन। किनभने त्यो हुनासाथै कुनै न कुनै रूपमा चाहिँ पार्टीको छाया पर्ने हुनाले त्यसले चाहिँ व्यवसाय समग्र व्यवसायलाई चाहिँ नकारात्मक असर पर्ने हुनाले हामीले उहाँले पहिला नै भनेको छु, यो चाहिँ विशुद्ध एउटा व्यावसायिक सङ्गठन भनेको पार्टीलाई चाहिँ छोडेर हजुर पार्छ।
विचारधाराका कुराले मान्छेलाई प्रभाव पार्छ होइन। जस्तै तपाईँ चाहिँ कुनै एउटा पार्टीको सदस्य हुनुहुन्छ भने तपाईँकै पार्टीको सरकार छ भने तपाईँ वर्ग हुँदाखेरि या पार्टीले सहयोग गर्ने खालको सम्भावना चाहिँ व्यक्तिगत या सङ्गठनिक रूपमा कुनै हुन्छ कि हुँदैन?
हजुर
त्यो चाहिँ
होइन, हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। किनभने अब यो त विशुद्ध व्यावसायिक सङ्गठन भएको हुनाले चाहिँ यसमा चाहिँ व्यावसायिकहरूको हक हित अधिकारको कुरा खोजिन्छ नि। यसमा चाहिँ पार्टीको पछाडि लाएर पार्टीकै अब निर्देशनमा काम गर्ने हो भने त यो व्यावसायिक हक हित अधिकारको कुरा त हामीले गर्नै सक्दैन। त्यही भएर हामी पहिला नै भनेर तपाईँ त्यो विचार छोडेर नआउनुहोस्, हामी चाहिँ यो नितान्त यो व्यावसायिक हक हित अधिकारको संस्था भनेको हुनाले चाहिँ यसमा चाहिँ कुनै किसिमको चाहिँ तपाईँहरू पार्टीको हाबी चाहिँ हुनु हुँदैन भनेर हामीले पहिले नै स्पष्ट गरेको। यसमा पनि आइरहेको छ लान्छना होइन। अब दुवै महासङ्घका नेतृत्ववर्गहरू पनि अब सरकारकै अब पक्षको पार्टीमा लागिरहेको हुने त्यस्तो अब यो कमजोर भएको हो कि किन सशक्त आन्दोलन गरेको होइन कि जस्तो आइरहेको छ। तर सकेसम्म हामी शान्तिपूर्ण रूपमा खबरदारी गरेरै यो कुराको निक्युल निकालौँ भनेर चाहिँ अहिलेसम्म बसिरहेको अवस्था चाहिँ हाम्रो तेस्रो चरणमा चाहिँ अलि यो मानेन भने चाहिँ अलि सशक्त रूपमा चाहिँ अगाडि बढाउँ।
नेतृत्वको कुरा अलिकति गर्नुभयो, जस्तो नेतृत्वले राम्रो खालको भूमिका खेलेन र खुट्टा कमायो भने त तपाईँहरूको आन्दोलन त तुहिन सक्ने सम्भावना रहन्छ।
हजुर हो
त्यसै भएको भएर व्यवसायीहरू पनि सशक्त छन् या गरिरहनु भएको छ। अब चाहिँ तपाईँहरू के आह्वान गर्न चाहनुहुन्छ व्यवसायीहरूलाई? जस्तो उपभोक्ताको विषयवस्तु लिएर तपाईँ उठिरहनु भएको छ, तपाईँ त एज एन व्यवसायी हो नि, तपाईँ त बढी करमा लाउँदा थोरै बिक्री होला, तर तपाईँहरू उपभोक्ताहरूको पनि केही सहयोग चाहनुहुन्छ?
हजुर हजुर हजुर, हामीले पक्कै पनि उपभोक्ताको सहयोग चाहिन्छ। किनभने यो मार भनेको उपभोक्ताले लाग्ने हो। अहिले अस्ति हाम्रो अर्थमन्त्रीज्यूले भन्नुभयो यो व्यवसायको होइन त उपभोक्ता हो, तपाईँहरू किन चिन्तित हुनुहुन्छ भन्ने कुरा आयो। तर हामीले पनि अब उहाँ उपभोक्ता सङ्घ संस्थाहरू, राष्ट्रिय उपभोक्ता मञ्चदेखि लिएर अन्य विभिन्न उपभोक्तावादीहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई पनि यो विषयमा चाहिँ सचेतना गरेको छौँ भने हाम्रो जिल्ला नगर सङ्घहरूले पनि पम्पलेटहरू बनाएर विभिन्न सचेतनाका कार्यक्रमहरू राखेर उपभोक्ताहरूलाई सचेत गर्ने काम पनि गरेको छ। र उहाँहरूले पनि अहिले आएर बुझिरहेको अवस्था छ, ओहो यो त यस्तो महँगो चिजमा हामीलाई चाहिँ यति कर लाग्ने भने यो त भएन, यो उहाँ हामी पनि केही भएर चाहियो भने चाहिँ हामी पनि आउँछौँ भनेर अहिले विभिन्न वर्गीय सङ्गठनहरू होइन, जातीय समाजहरू उहाँहरूले पनि हामीलाई चाहिँ अब नैतिक समर्थन गरिरहेको अवस्था रहेको छ भने विभिन्न उद्योग वाणिज्य सङ्घ, देशैभरिको उद्योग वाणिज्य सङ्घले पनि हामीलाई पत्रै पठाएर हाम्रो साथ छ। उद्योग वाणिज्य महासङ्घ भयो, चेम्बर भयो, सिएनआई भयो होइन, त्यही लगायत उपभोक्ता संस्थाहरू पनि हामीलाई चाहिँ समर्थन गरिरहेको अवस्था छ। हामी पनि त्यही अनुसार चाहिँ क्याम्पेनिङ गरेर केही भएर यो भएन भने उहाँहरूको पनि साथ सहयोग लिएर अगाडिको बन्द कार्यक्रम चाहिँ अझ बृहत गर्ने चाहिँ हाम्रो कार्यक्रम छ।
तपाईँहरूको यो समग्र आन्दोलनले सरकारले गरेको कति कुराहरू बजेटमा सरकारको कामप्रति जनताको धेरै नै निराशा रहेको छ।
हजुर हजुर हजुर।
यसैबिचमा तपाईँहरूको पनि एउटा देखिएको छ होइन, विभिन्न डाक्टरहरूले पनि त्यसमा चाहिँ गरिरहनु भएको छ। त्यो भएको भएर अब यो विषयवस्तु प्रतिनिधि सभा या चाहिँ बनिसकेको कुरालाई चेन्ज गर्नको लागि कुन खालको तहबाट पहल हुन्छ र त्यो चाहिँ कसरी हुन्छ होला, त्यसको मार्गदर्शन जस्तो जो नीति निर्माण गर्नको लागि उहाँहरूले बनाएर एउटा बजेट स्वीकृति गराइसक्नु भएको छ, अब त्यसलाई चेन्ज गर्न त एउटा गाह्रो विषयवस्तु छ, त्यो कसरी हुन्छ?
यो चाहिँ अब विगतमा पनि होइन भन्सार दरको कुरामा पनि बजेटमै आएको, लगभग चाहिँ 10%बाट 20% भनेको बजेटमै आएको। त्यो हामीले लबिङ गरेर विभिन्न तह तबकाबाट चाहिँ प्रयासहरू हुँदै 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 गर्दा चाहिँ उहाँहरूले चाहिँ पछि चाहिँ यो ठिक छ, यो चाहिँ अब धेरै नै महँगो भएको भारतको तुलनामा भनेर र इन्टरनेसनल प्र्याक्टिसहरू पनि हेरेर चाहिँ उहाँहरूले मन्त्रीमण्डलको बैठक बसेर होइन प्रधानमन्त्रीको निर्देशनमा चाहिँ विगतमा पनि त्यो भएको हुनाले त्यो नजिर चाहिँ हामीसँग छ होइन, त्योभन्दा अगाडि पनि थियो त्यस्तै।
अघि तपाईँले भने जस्तै महासभापति नै तपाईँहरूको पार्टीको सदस्य हुनुहुँदो रहेछ।
हजुर हजुर,
उहाँले चाहिँ के हो सहयोग गर्नुभएको छैन अहिले, के गरिरहनु भएको छ?
होइन गरिरहनु भएको छ, तर चाहिँ जुन गतिमा जुन तीव्रताले चाहिँ लागिरहनु पर्ने हो त्यो गति चाहिँ नदेखेको हुनाले नै हामीले चाहिँ अहिले आन्दोलनमा उत्रिनु परेको हो।
तपाईँले अघि भने जस्तै छाया परे होला नि त, उहाँ पनि दबाबमा हुनुहुन्छ होला।
होइन होइन, त्यस्तो छैन। त्यस्तो दबाबमा काम गर्ने भए त हामी त्यसको पछाडि त हजारौँ त्यो व्यवसायहरू छ नि, एक दुईजनाको दबाबले काम गरेर हजारौँलाई मर्का पार्न त भएन नि।
जस्तो तपाईँले अहिले भन्दै गर्दाखेरि उहाँले त्यो काम गर्न सक्नु भएन भने के तपाईँको महासङ्घको नेतृत्व नि परिवर्तन हुन सक्ने सम्भावना पनि रहन्छ कि यसमा तपाईँहरूको?
होइन त्यस होइन नि, हामी चाहिँ यो जसरी भए पनि गराउने नै पक्षमा छौँ। किनभने अब नेतृत्व परिवर्तन भन्दा पनि हाम्रो समस्या भनेकै यो व्यवसायहरूको अहिलेको कर हो नि। त्यो नेतृत्व परिवर्तन अर्को नेतृत्व आए पनि खासै त्यो केही नै परिवर्तन हुँदैन। त्यही भएर चाहिँ सरकारलाई दबाब कसरी हुन्छ होइन, हामीले संसदमा पनि त्यत्तिकै सांसदहरूलाई चाहिँ हामीले उहाँले पनि बोलिरहेको अवस्था छ भने सडकबाट पनि हामी देशैभरिबाट, एउटा ठाउँबाट होइन देशैभरिबाट बोलेपछि त सरकारले त, हामी त जनता हो नि, सरकारले त जनताको कुरा सुन्नु पर्दैन। अर्बौँ रुपियाँ लगभग 12-13 अर्ब चाहिँ यो सुनचाँदी क्षेत्रबाट राजस्व उहाँहरूले गइरहेको अवस्था छ भने त्यसको कुरा त सुन्नै पर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँहरूको सँगसँगै बजेट भाषण पछाडि डाक्टर्सहरूको पनि आन्दोलन छ, उहाँहरूसँग पनि केही सहकार्य अनुसारको आन्दोलन गर्ने हाम्रो एउटै खालको चाहिँ जस्तै उस्तै उस्तै खालको प्रकृति छ भन्ने खालको कुरा भइरहेको छ र
हो, उहाँहरूको छ होइन, हाम्रो त अब उहाँहरूको प्रकृति, उहाँहरूको त एकदम अति आवश्यक वस्तु त्यो पक्कै हो होइन, सेवाहरू अति आवश्यक छ। र हाम्रो पनि अब यसो हेर्दा चाहिँ के देख्दाखेरि त विलासिता जस्तो पनि देखिन्छ, तैपनि यो जनतासँग प्रत्यक्ष सरोकार हुने अहिले पनि धेरै कारिगरहरू चाहिँ होइन एक महिनाभन्दा बढी समय बितिसकेको हुने उहाँले खानापिना बेरोजगार नै खानापिनाकै समस्याहरू आइरहेको अवस्था छ भने हाम्रो उपभोक्ताहरू पनि केही चिज गाह्रो साह्रो टनलाई चाहिँ सुनै बेचेर गर्छ।
बेरोजगार नै भइसक्यो नि,
अहिले बिरामी परिरहेको किन्न पनि पाएन, बिहे भइरहेको होला होइन, बिरामी भइरहेको हो त्यो।
बेच्ने मात्र भएन, किन्न पनि पाइरहेको छैन, कतिको बिहे भइरहेको होला, के भइरहेको होला होइन, टेन्सन छ नि।
अब हामीले त खरिद बिक्री टोटल्ली बन्द गरेर अब उहाँहरूलाई पनि धेरै मर्का परेर हामीलाई चाहिँ अहिले चाहिँ रोइरहेको अवस्था। तपाईँले खोल्नु किनिदिनुहोस् भन्दा पनि हामी त सरकारले जबसम्म यो सम्बोधन गर्दैन तबसम्म चाहिँ हामी यो खोल्नेवाला छैन, तपाईँले सरकारसँगै खचिक जानुहोस् भनेर उपभोक्ताले भनिरहेको अवस्था भएकोले उहाँहरूले पनि यो चिजलाई चाहिँ सरकार समक्ष पुर्याउनु हुनेछ र गएको छैन भने तपाईँ कृपया चाहिँ उहाँहरूलाई सरकारलाई चाहिँ यो कुरा अवगत गराइदिनु म अनुरोध गर्दछु।
भनेपछि अहिलेको जुन तपाईँको कुरा छ, तपाईँको माग छ, तपाईँहरूको सम्बोधनको लागि सबैको तहबाट सपोर्ट होस्, नत्र यो चाहिँ पुरा नहुन्जेल तपाईँहरू आन्दोलितै हुनुहुन्छ। त्योबाट व्यवसायीलाई, सरकारलाई, कालीगढलाई, अब तपाईँहरूलाई पनि समस्या त एक हिसाबले छँदैछ र उपभोक्तालाई पनि समस्या छ भन्ने तपाईँको कुरा हो।
हजुर, एकदमै हो, एकदमै समस्या छ। किनभने अब एक महिना भनेको चान्चुने कुरा होइन, होइन एक महिनाभन्दा बढी नै गइसकेको अवस्था छ भने अब बिहेबारी हरेक चिज नेपाली संस्कृति समाजमा होइन अब त्यो हुने हुनाले हाम्रो त्यो मात्रै होइन कि मठ मन्दिरदेखि लिएर जीर्णोद्धारको कुरामा पनि सुन लेपनको कुराहरू आउँछ होइन, सुनका चाहिँ जलपहरूको कुराहरू आउँछ, त्यो पनि अहिले ठप्पै अवस्थामा रहेको हुनाले चाहिँ हामीले सक्दो यो चाँडोभन्दा चाँडो चाहिँ यो सरकारले चाहिँ एउटा वार्ता कमिटी वा चाहिँ कार्यदल बनाएर चाहिँ यसलाई स्थगित गरोस् र यो जनताहरूको माग चाहिँ पुरा होस्।
सरकारले यो खालको अवस्था जब सिर्जना गरेन भने अनि तपाईँहरू अझै आन्दोलन गरिराख्नुहुन्छ?
हजुर, होइन यो त सिर्जना गरेर त हामी आन्दोलन गर्छौँ। हामी चाहिँ एक महिना 2 महिना 3 महिना भए पनि यो आन्दोलन गरेर दबाब चाहिँ गर्नै पर्छ। किनभने यो दबाब नभइकन त हाम्रो होइन अब यसले चाहिँ व्यवसाय गर्ने अवस्था नै छैन लगभग चाहिँ होइन। अब त्यो 6% त त्यो देखेको मात्रै भयो, भ्याटको 13%को कुरा छ, कुनै पत्थर जडित अब यस्तै अब पुष्पराज भयो, हिराको औँठीहरू त्यस्तो भयो भने 13% भनेको त धेरै हो नि। 2 लाख 3 लाख 4 लाखमा चाहिँ 13% जोड्यो भने त त्यो 13% 6% 19% भयो। त्यो हाम्रो भन्सार दर छ 10%, 29% छ भनेपछि त अब बैङ्कको अलिकति नाफा 1% मात्र जोड्दा 30% हुन आयो। 30% भनेको त लगभग नेपाली बजारको यो रकममा रूपान्तरण गर्दा त 60,000 हुन आउँछ भने 60,000 भनेको त चान्चुने रकम होइन।
एक तोलामा 60,000 सरकारले कर र तपाईँहरू समक्ष आइपुग्दा लिइसकेको छ।
बरु
अब तपाईँको हामी लगभग संवादको अन्त्यतिर छौँ होइन।
हजुर हजुर
तपाईँहरूले चाहिँ बुदागत रूपमा अघि तपाईँले भनेकै कुराहरू समग्र रूपमा सरकारले कुन कुन काम कसरी गरिदियो भने चाहिँ तपाईँहरू समझदारीमा आउनुहुन्छ र यो तपाईँहरूको आन्दोलन स्थगित भएर फेरि पूर्ण रूपमा स्वचालित हुन्छ।
हजुर, ल धन्यवाद। अब मेन कुरा चाहिँ हाम्रो जुन मुख्य माग भनेको अहिले विलासिता शुल्क, जो विलासिता नामैले पनि राम्रो कुरा होइन, त्यसलाई हटाएर त्यो हटाउनु पर्यो भयो एउटा भयो।
त्यो 6% भनेको होला त्यो पूर्ण रूपमा हटाउनु पर्यो भन्ने एउटा भयो।
अनि एउटा भ्याट पनि हाम्रो भ्याटमा दर्ता प्रक्रियादेखि त्यसको कार्यगत चाहिँ एकदमै जटिल भएको हुनाले भ्याट पनि हामी चाहिँ अहिले चाहिँ लागू नगर्ने, खारेजै हुने पनि यो एउटा पक्षमा हामी छौँ भने अर्को चाहिँ हाम्रो भन्सार दर पनि सकेसम्म इन्डिया हाम्रो भारतसँग चाहिँ समान रूपमा 6-6% भयो भने तस्करीदेखि लिएर हरेक कुराहरू रोकिने सम्भावना छ। अर्को चौथो मुख्य मुद्दा भनेको हाम्रो नीति नियम निर्देशिका कुनै बनेको छैन। विगतमा आन्दोलन गरेर सहमतिहरू पनि भयो, 15 दिन 19 दिनसम्म आन्दोलन गरेर उहाँहरूले बोलाएर 15 दिनबाट भित्र तपाईँहरूको नीति निर्देशिका नियमावली तयार हुन्छ भनेको थियो। त्यो पनि अहिले लगभग 11 वर्ष भइसक्यो। उहाँहरूले कुनै सरकार फेर्ने के सचिव फेर्ने त्यो हुँदा हुँदा हामी यति बाटामा गयो कि अहिले पनि निष्कर्ष निस्केको छैन। र प्रधानमन्त्रीज्यूले अस्ति आउँदा चाहिँ ल तपाईँहरू निर्देशिका बनाएर ल्याउनुहोस्, म चाहिँ त्यो कार्यान्वयनमा ल्याउँछु भनेर हामीलाई आश्वासन दिएको छ। यो चाँडोभन्दा चाँडो यी बुँदाहरू चाहिँ पुरा होस् भन्ने हामी चाहन्छौँ।
भनेपछि तपाईँहरूको अहिले नीति नियम निर्देशिका केही पनि छैन, जस्ट एउटा सामान्य व्यवसायीले गरेको जुन पसल व्यवसायहरू गरिरहेको हुन्छ त्यही अनुसारको रूपमा मात्रै गरिरहनु भएको छ।
अहिले चाहिँ महासङ्घले चाहिँ एउटा आन्तरिक रूपमा आचार संहिता भनेर बनाएको छ। त्यो चाहिँ देशैभरि चाहिँ हामीले चाहिँ वितरण गरेको छ भने जिल्ला नगर सङ्घले आफ्ना सदस्यहरूलाई त्यही आचार संहिता अन्तर्गत रहेर काम गर्नुहोस् भनेर त्यो चाहिँ एउटा चाहिँ बनाएर दिएको छ र त्यसलाई चाहिँ आधार मानेर व्यवसायले गरिरहेको छ। तर पनि अनुगमन आउँदा चाहिँ अब सरकारी निकायले चाहिँ त्यो आचार संहितालाई मान्यता दिएको छैन। त्यही हुनाले सरकारी माध्यमबाटै एउटा होइन उहाँले र हामी व्यवसायहरूलाई दुवैलाई मान्य हुने गरी एउटा नीति निर्देशिका चाहियो भनेर हामी विगतदेखि अहिलेसम्म आवाज उठाइरहेको।
जस्तै तपाईँले अघि भने जस्तै कति व्यवसायी सङ्घहरू त तपाईँहरूको छाता सङ्गठनमा हुनुहुन्न, उहाँहरूले चाहिँ के आधारमा काम गर्नुहुन्छ त?
हजुर
एउटा निर्देशिकै नहुँदाखेरि कसैले सुनको मूल्य यति हो भनेर व्यवसायी सुनचाँदी व्यवसायी महासङ्घले मूल्य तोक्नेदेखि लिएर अरू कुराहरू अहिले दैनिक गरिरहनुपर्छ, तपाईँहरूको घटबडको कुरा पनि रहन्छ।
हजुर
अब त्यसमा चाहिँ उनीहरू नभएकाहरूले चाहिँ के न्युज मिडिया हेरेर यसो गर्छन्?
होइन, अहिले नगरेकाहरूलाई चाहिँ अब हामी आफै गएर पनि अस्ति बन्दमा पनि धेरै पसलहरू खोलेको पाइयो। अनि जिल्ला नगर सङ्घलाई चाहिँ के भन्यो भने तपाईँहरू जानुहोस्, किनभने उहाँहरूको पनि एउटा चाहिँ जेन्युन चाहिँ यो समस्या हो भनेर चाहिँ हामीले भनेपछि उहाँ जिल्ला नगरका साथीहरू सबै गएर उहाँहरूलाई सम्झाइ बुझाइ यो हुनै सक्ने यस्तो यस्तो छ भनेपछि उहाँहरूले पनि बुझेर समग्र रूपमा बन्द गरेको अवस्था छ। अनि यो आचार संहिता सम्बन्धमा चाहिँ जुन रूपमा चाहिँ खोलेर दर्ता नभएका साथीहरू चाहिँ प्रायः चाहिँ हाम्रै अब व्यवसायी साथीहरूसँगै के छ कस्तो छ भने बुझेर मात्रै पसल खोल्छ कि त्यत्तिकै त पसल खोल्दैन। किनभने यो सुनमा चाहिँ 24 क्यारेट 22 क्यारेट 18 क्यारेट भनेर चाहिँ त्यो के हो त्यो पनि बुझ्नु पर्यो होइन। यसमा लाग्ने जटिदेखि लिएर ज्यालाका कुराहरू त्यो हाम्रै व्यवसायसँग बुझेर अनि उहाँलाई भन्दा चाहिँ हामी आउँछौँ, चाँडोभन्दा चाँडो दर्ता प्रक्रियामा आउँछौँ भनेर भन्छ।
तपाईँहरूको व्यवसायी सङ्घले व्यवसायिक सङ्घको सदस्य हुँदाखेरि के पैसा सैसा लिने केही पनि गर्छ कि कसरी गर्छ?
हाम्रो त जिल्ला जिल्ला मार्फत हाम्रो सदस्य भनेकै जिल्ला र नगर हो। अनि जिल्लाका साथीहरूले चाहिँ व्यवसाय न्युमिनल हाम्रो विधानमै व्यवस्था भएको हुन्छ, त्यो सिडिओ कार्यालयबाट पास पनि भएको, साधारण सदस्यलाई यति अनि एसोसिएट भनेर कम्पनीहरूको सदस्यता अलग्गै हुन्छ, त्यसमा यति भनेर एउटा न्युमिनल चार्ज चाहिँ राखेर आउँछ। अनि महिना महिना महिनामा उहाँले केही न्युमिनल रकम अब अफिस सञ्चालनदेखि लिएर स्टाफहरूको खर्चको लागि चाहिँ न्युमिनल अब त्यो जिल्ला वाइज हेरेर उहाँले चाहिँ तोकेको छ। त्यो पैसा प्रत्येक जिल्लाले चाहिँ उहाँहरूले उहाँ जिल्ला नगरहरूलाई दिनुहुन्छ, उहाँले त्यही बापत सेवाहरू पनि दिन्छ। भाव डर भाउदेखि लिएर चोरी खोलुवाका सूचनाहरू विभिन्न सचेतनाका कार्यक्रमदेखि लिएर उहाँहरूले केही परेको अवस्थामा चाहिँ हाम्रो व्यवसायी सङ्घहरू चाहिँ सुरक्षा निकाय कहाँ गएर वार्ता गरेर हामी यो जेन्युन व्यक्ति हो भने उहाँहरूलाई चाहिँ सहमति गरेर ल्याएको।
जस्तो तपाईँहरूको व्यवसायी सङ्घले कति व्यक्तिहरू निर्दोष व्यक्तिहरू पनि फसिरहेको अवस्था हुन्छ होइन, चोरीको केस र यो विषयवस्तुलाई सरकारले जुन एउटा निर्देशिका बनाएको छैन, तर पनि तपाईँहरू व्यवसायमा अलिकति टाइट भएर काम गर्नु भने अप्ठ्यारो परेको छ, त्यसमा पनि सपोर्ट गर्छ कि गर्दैन?
हजुर होइन, गर्छ। त्यो त अब व्यवसायले समस्या परेको बेलामा त अब सङ्गठन भनेकै होइन व्यवसायहरूकै हक हित अधिकारको लागि खोलिरहेको भयो। त्यसमा व्यवसायले केही समस्याहरू पऱ्यो, चोरीको घटनाहरू पऱ्यो भने त्यो त जेन्युन त हेर्नु पऱ्यो, कतिको उहाँले जायज काम गरेको छ, कतिको चाहिँ उहाँले चाहिँ अब जानी जानी चोरीको केसहरू चाहिँ किनेको अवस्था त्यो बुझेर यदि उहाँहरूले चाहिँ जानी जानी गरेको छ भने हामी व्यवसाय सङ्गठनहरू व्यवसाय महासङ्घहरू चाहिँ त्यसमा लाग्दैनौँ। र केही भएर चाहिँ प्रहरीले वा चाहिँ अन्य चोरले औँला देखाएकै भरमा पक्रेको छ भने चाहिँ हामी त्यसमा चाहिँ लागेर चाहिँ नेपाल सरकार र प्रहरी प्रशासनलाई चाहिँ यो जेन्युन हो हामी ग्यारेन्टी बस्छौँ भनेर ल्याएका पनि गरेको।
तपाईँहरूको आन्दोलनको चरण अघि तपाईँले पहिलो चरण दोस्रो चरण भन्नुभएको थियो, यो कुन चरण हो?
हजुर,
अब तपाईँहरू कहिलेसम्म जानुहुन्छ?
हामी चाहिँ यो अहिले दोस्रो चरणमा छौँ। अहिले पहिलो चरणमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू पसल खोलेरै गऱ्यौँ होइन, धरनाहरू दियौँ, अब एक दुई दिन बन्द पनि गऱ्यो, फेरि पनि पसल खोलेर विभिन्न हामी विरोधमा छौँ भनेर होइन विभिन्न पोस्टरहरू, कालो झन्डाहरू, पट्टीहरू बाँधेर चाहिँ विगतमा चाहिँ गऱ्यो। अहिले चाहिँ पूर्ण रूपमा अनिश्चितकालीन बन्दै छ। त्यसैभरि कुनै पसलहरू खुलिरहेको छैन भने अहिले पनि हामीले जुलुसहरू होइन, आज पनि भोलि पनि छ, त्यो गरेर यो पनि अहिले सबै शान्तपूर्ण रूपमा खबरदारीको रूपमै छ। दोस्रो चरण भयो, अब तेस्रो चरण त हामीले गरेको छैन, निदो पनि गरेको छ। आज र भोलिको जुन विशाल आमसभाहरू हुँदैछ त्यसबाट सरकारले हामीलाई बोलाएर वार्ता गरेर केही कुरा टुङ्गो भयो भने हामी त्यसलाई चाहिँ सेटल गर्छौँ, होइन भने चाहिँ तेस्रो चरणको आन्दोलनको लागि चाहिँ हामी दुवै महासङ्घ बसेर अब आगामी दिनमा कसरी जान सकिन्छ भनेर हामी तय गर्न चाहिँ बाँकी नै छ।
तपाईँहरूको आन्दोलन सौहार्दपूर्ण वातावरणमा चलिरहेको छ। आगामी दिनमा हत्या हिंसासम्मको अवस्थामा आन्दोलनका चरणहरू पुग्छन्, त्यो अवस्थासम्म नपुगोस् भन्ने हाम्रो कामना छ। अरू केही अन्तिममा छुटेको कुराहरू केही छ भने राख्दिनु होला।
हामी चाहिँ सकभर चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्छ। हामी व्यवसायहरू अब आन्दोलनकारी पनि होइन, आन्दोलन गर्ने तरिका पनि थाहा छैन। हामी शान्त रूपमा पसलमा बसेर व्यवसाय गरिरहेको व्यक्तिहरू अहिले चाहिँ तन्तलापुर घाममा दिनदिनै व्यवसायहरू घन्टौँ अब जुलुस आएर होइन, अब त्यहाँ आमसभामा बसेर त्यस्तो गरिरहेको अवस्था भएको हुनाले चाहिँ व्यवसायहरू धैर्य गर्नुहोस् होइन, हाम्रो माग चाहिँ अवश्य पुरा हुन्छ, सरकारले चाहिँ कुरा सुन्छ भन्ने म तपाईँ देशैभरिका व्यवसायहरूले भन्न चाहन्छु। र हामी चाँडोभन्दा चाँडो यो दुवै महासङ्घ मिलेर सरकारको उच्च स्तरीय वार्ता गरेर तपाईँहरूले चाहिँ पसल खुलाउने वातावरण चाहिँ हामी बनाउनेछौँ भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यो भुलगोट पार्कलाई चाहिँ एकदमै म चाहिँ आभार व्यक्त गरेँ। हामीले व्यवसायहरूको चाहिँ कुरा राखिदिनु भयो, यो चाहिँ हामी पनि सबै व्यवसाय मार्फत सेयर गरेर चाहिँ सबै उपभोक्ता मार्फत पुर्याउने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।